सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकता सम्बन्धी प्रसङ्गबाट। उन्मुक्ति पार्टी एकताका लागि दुवै दलले विधान प्रतिस्थापन समिति गठन गरेको छ। जनमत र नागरिक उन्मुक्ति पार्टीबाट 3-3 जना हुने गरी प्रतिस्थापन समिति बनाएका हुन्। कार्यदलले दुई दलको विधानलाई प्रतिस्थापन गर्ने गरी नयाँ विधान तयार गर्नेछ। दुई दलबाट 50-50% संख्या हुने गरी केन्द्रीय समिति बनाउने सहमति जुटिसकेको छ। हिजो बर्दियामा भएको दुई दलको वार्ताले वैशाख 15 गतेभित्र एकता गर्ने सहमति गरेको हो। एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टी र कार्यकारी अध्यक्ष डाक्टर सीके राउत हुने सहमति भएको छ। त्यस्तै रेशम चौधरी पार्टीको संरक्षण र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ एकीकृत दलमा सह अध्यक्ष बन्ने सहमति भएको छ। पार्टीको वरीयतामा चौधरी पहिलो, राउत दोस्रो र श्रेष्ठ तेस्रो स्थानमा रहनेछन्। त्यस्तै चितवन पूर्व सीके राउतले नेतृत्व गर्ने र चितवन पश्चिमको पार्टी कामको जिम्मा चौधरीले लिने समझदारी भएको छ। रेशम चौधरीले जेलमै रहेको बखत 2078 सालमा नागरिक उन्मुक्ति पार्टी गठन गर्नुभएको हो। एकीकृत पार्टीको चुनाव चिन्ह ढकिया हुनेछ। त्यस्तै पार्टीको झण्डा आयतकार र कलेजी रंगको पृष्ठभूमिमा सेतो पिदसहित ढकिया रहनेछ। एकीकृत पार्टीको केन्द्रीय समिति 700 सदस्य हुनेछ। प्रतिनिधि सभामा 6 सांसद र जनमतका 6 सांसद र नागरिक उन्मुक्ति पार्टीका 4 जना सांसद छन्। पार्टी एकतापछि प्रतिनिधि सभामा रहेका मधेसवादी दलहरूमध्ये सबैभन्दा ठूलो दल उनीहरू हुनेछ। जनमतले मधेस सरकारको नेतृत्व गरिरहेको छ। मधेसमा जनमतका 13 र नागरिक उन्मुक्ति पार्टीका 1 जना सांसद छन्। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 7 जना र लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्तिका 4 र जनमतको 3 जना सांसद छन्। विगत लामो समयदेखि आर्थिक संकटमा गुज्रिरहेको सगरनाथ वन विकास परियोजनाका कर्मचारी र मजदुरले विगत 11 महिनादेखि तलब पाएका छैनन्। गएको वैशाख महिनादेखि तलब नपाउँदा चाडपर्व मनाउन, छोराछोरी पढाउन, औषधि उपचार गर्न र दैनिक छाक्टा र ऋण लिनु परेको कर्मचारी र मजदुरले गुनासो गरेका छन्। उनीहरूले तलब माग गर्दै वन तथा वातावरण मन्त्री र नेपाल सरकारका मुख्य सचिवलाई पत्र काटेर हारगुहार गरेका छन्। वन पैदावार विकास समिति र वन तथा वातावरण मन्त्रालयबाट आवश्यक नीतिगत निर्णय नहुँदा 11 महिनासम्म तलब नपाएको परियोजनाका मजदुर युनियनका अध्यक्ष सन्तोष शाह तेलीले गुनासो गर्नुभयो। कर्मचारी र मजदुर र कर्मचारीको बेग्ला बेग्लै संगठनले सरकारलाई पत्र पठाउँदै तात्काल तलबको व्यवस्था गरिदिन माग गरेका छन्। सगरनाथ वन विकास परियोजना सर्लाही, महोत्तरी र रौतहट गरी 3 जिल्लाको 13,512 हेक्टर क्षेत्रफलमा फैलिएको छ। संघ वा प्रदेश सरकार कसको मातहत रहने भन्ने विवाद चंगुलमा फसेको परियोजनामा कार्यरत निजामती कर्मचारी र मजदुरले पछिल्लो केही वर्षदेखि यसैगरी महिनौसम्म तलबविहीन भएर काम गर्न बाध्य भइरहेका छन्। संघीय सरकार मातहतको वन पैदावार विकास समिति नै पदाधिकारी विहीन भनेपछि तलब निकासा, परियोजनामा भएका काठ बिक्री तथा काठ कटानको काम ठप्प भएको विश्वकर्माले बताउनुभयो। सगरनाथ वन विकास परियोजनामा 93 जना ज्यालादारी मजदुर र 41 जना कर्मचारी कार्यरत रहेका छन्। सरकारले वन पैदावार विकास समितिको अध्यक्ष नियुक्त गर्न बेवास्ता गर्दा सर्लाही, महोत्तरी, रौतहट फैलिएको सगरनाथ वन विकास परियोजना र झापामा रहेको रतुवामाई वृक्षारोपण आयोजनाका कर्मचारी समेत लामो समयसम्म तलबविहीन हुनु परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धन निर्देशक रवि लामिछाने करार चलान भएका छन्। सोमबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासबाट आदेशको मिसिल उपलब्ध भएपछि प्रहरी लामिछानेलाई अदालतमा पेश गरेर कारागार चलान गरेको हो। अदालत पुर्याउने बित्तिकै लामिछानेलाई थुनुवा पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरी कारागार चलान गरिएको हो। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले शुक्रबार थुनामा राख्न आदेश दिएपछि प्रहरीले लामिछानेलाई पक्राउ गरेको थियो। राष्ट्रिय सूचना आयोगले सूचनाको हक सम्बन्धी नियमावली 2065 अनुगमन निर्देशिका 2076 र आयोगबाट जारी भएको निर्देशिका एवं कार्यविधिमा संशोधन एवं समसामयिक सुधार सहितको प्रतिवेदन पेश गर्न समिति गठन गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोगले निर्देशिका एवं कार्यविधिहरूमा संशोधन गरी समसामयिक सुधार सहितको प्रतिवेदन पेश गर्न समिति गठन गर्ने निर्णय गरेको हो। सरकारले सूचनाको हक सम्बन्धी ऐन 2064 ले आयोगले आवश्यकता अनुसार कार्यालय खोल्न सक्ने कानुनी व्यवस्था गरेको सन्दर्भमा संगठन तथा व्यवस्थापन सर्वेक्षणका लागि सैद्धान्तिक सहमतिसहित प्रक्रिया अगाडि बढाउने आयोगको निर्णय छ। पत्रकार सम्मेलनमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले यस अतिरिक्त आयोगका नियमित कामहरू अन्तर्गत सूचना अभियन्ताहरूको पुनरावेदन लिने र तदनुसार आदेश गर्ने काम भइरहेको बताउनुभयो। पछिल्लो एक महिनाको अवधिमा सूचनाको हक सम्बन्धी 14वटा पुनरावेदन प्राप्त भएको जानकारी दिनुभयो। प्रक्रियामा रहेका 56वटा पुनरावेदनमा आदेश भएको बताउनुभयो। उहाँका अनुसार आयोगले राष्ट्रिय सूचना आयोगको 17औं स्थापना दिवस 2082 वैशाख 22 गते भव्यताका साथ मनाउने र राष्ट्रपति रामचन्द्र पौडेललाई प्रमुख अतिथिको रूपमा बोलाइएको जानकारी दिनुभयो।
तथा व्यवस्थापन र सरोकारका विषयको पहुँच कसरी सहज बनाउने भन्ने प्रयत्नमा लागिरहेको छ। सूचना प्रविधिको यो जमानामा नागरिकले यसकै प्रयोग मार्फत सूचना प्राप्त गर्ने विधि र प्रक्रिया सहज होस् भनेर त्यस सम्बन्धमा काम पनि भइराखेका छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 ले आयोगले आवश्यकता अनुसार कार्यालय खोल्न सक्ने कानुनी व्यवस्था गरेको सन्दर्भमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि सैद्धान्तिक सहमतिसहित प्रक्रिया अगाडि बढाउने आयोगले निर्णय गरेको छ। साथै सूचनाको हक सम्बन्धी नियमावली 2065, अनुगमन निर्देशिका 2076 र आयोगबाट जारी भएका अन्य निर्देशिका एवं कार्यविधिहरूमा संशोधन एवं समसामयिक सुधार सहितको प्रतिवेदन पेश गर्न आयोगले समिति गठन गर्ने निर्णय गरेको छ। यसो भन्दै गर्दा यो हामीले नियमावली, निर्देशिका र कार्यविधिको सन्दर्भमा सचिवजीको नेतृत्वमा समिति गठन गरेका छौँ र त्यसमा आयोगका उपसचिव सहित कानुन मन्त्रालय र सूचना मन्त्रालयका उपसचिवहरू रहने गरी यो निर्णय गरेका छौँ। यस अतिरिक्त तपाईहरूलाई थाहा नै छ, आयोगका केही नियमित कामहरू छन्। आयोगका नियमित कामहरू अन्तर्गत सूचना अभियन्ताहरूको पुनरावेदन लिने र तदनुसार आदेश गर्ने काम भइरहेकै छ। पछिल्लो एक महिनाको अवधिमा सूचनाको हक सम्बन्धी 14वटा पुनरावेदन प्राप्त भएका छन्। प्रक्रियामा रहेका पुनरावेदनहरूमध्ये 56वटामा आदेश भएको छ भने माछापुच्छ्रे बैङ्कले एउटा उजुरी दर्ता गरेको छ सूचना मागको सन्दर्भमा। यो मैले यो प्रक्रियामा रहेका भनेर किन भनेको भने 14वटा दर्ता हुने, 56वटा सुनवाई हुने भन्ने लाग्ला तपाईँहरूलाई, तर यो पुरानो दर्ता भएर प्रक्रियामा रहेको आयोगले 60 दिनभित्र आफ्नो निर्णय दिइसक्नुपर्छ, जे निर्णय गर्ने हो। त्यसो हुँदा पुरानो प्रक्रियामा रहेका पुनरावेदनहरू चाहिँ 56वटामा एक महिनाको बिचमा 56।
स्थापना दिवसकै सन्दर्भमा उत्कृष्ट सूचना अधिकारी छनौटका लागि आवेदन आह्वान गर्दै गोरखापत्र र आयोगको वेबसाइट मार्फत 2081 फागुन 27मा सूचना प्रकाशन गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय सूचना आयोग सूचना प्रवाह।
प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसको मानव अधिकारको अवस्थाबारे स्थलगत अध्ययन गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न 4 समूह बनाइएको छ। समितिले डोरपाटन, सिकार आरक्ष, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वनजन्तु आरक्षण अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्ने समिति सभापति विमला सुवेदीले बताउनुभयो।
मानिसहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा 2082 साल वैशाख, यसलाई हामीले वैशाखमा गर्ने भनेका छौँ। डेट चाहिँ यहाँ पछि हामी राख्नेछौँ। त्यस स्थलगत अवलोकन गरी समिति समक्ष सुझावसहितको प्रतिवेदन पेश गर्न न्याय वनको मान्य सदस्यहरूलाई जिम्मेवारी प्रदान गर्नेछौँ। यसमा एकमा मान्य विमला सुवेदी, यसमा हजुरहरूले फेरि आफ्नो सुझाव राख्नुहोला। मान्य जीवन परियार, मान्य पूर्णबहादुर घरती, मान्य महेश कुमार बर्तौला, मान्य शेरबहादुर कुँवर, मान्य नयनकला थापा, मान्य सन्तोष परियार। शेरबहादुर कुँवर, नयनकला थापा, सन्तोष परियार। समितिका मान्य सदस्यहरूसँग समन्वय गरी समिति सचिवालयले स्थलगत अनुगमन कार्यक्रम तय गर्ने, मान्य सदस्यले आफ्नो संयोजक आफै चयन गर्न सक्ने, साथै कार्यविधि आफैले बनाई लागू गर्न सक्ने। यसमा बर्दिया राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अन्तर्गतका म विमला सुवेदी, त्यसपछि ध्रुवबहादुर प्रधान, सन्तोष परियार, सोभिता गौतम, सुहाङ नेम्वाङ नाम मान्नुपर्छ। यसलाई चाहिँ वैशाख गतेदेखि गतेसम्म स्थलगत अनुगमन गरी समिति समक्ष सुझावसहितको प्रतिवेदन पेश गर्न देहाय बमोजिमको मान्य सदस्यहरूलाई जिम्मेवारी प्रदान गरिएको छ। कार्यक्रम तय गर्ने र अर्को गतेदेखि गतेसम्म स्थलगत अवलोकन गरी समिति समक्ष सुझावसहितको प्रतिवेदन पेश गर्न देहाय बमोजिमको मान्य सदस्यहरूको जिम्मेवारी प्रदान गर्ने। यसमा मान्य म भएँ, मान्य नागिना यादव, पुष्पबहादुर शाह, शेरबहादुर देउबा, त्यसपछि डाक्टर सुनिल कुमार शर्मा। यसको नाम चाहिँ हामी यो समितिमा भन्नुभएको यति मैले यहाँलाई प्रस्ताव गरेँ। यसको नाम अनि यसलाई।
उहाँले डोरपाटन शिकार आरक्ष अन्तर्गत मध्यवर्ती क्षेत्रको 4 किलाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न सभापति सुवेदी सहित सांसदहरू जीवन परियार, पूर्णबहादुर धरती, महेश कुमार बर्तौला, शेरबहादुर कुँवर, नयनकला थापा र सन्तोष परियारलाई जिम्मेवारी दिएको बताउनुभयो। शिक्षा ऐन जारी गर्न माग गर्दै राजधानी केन्द्रित आन्दोलन गर्दै आएका शिक्षकहरूले आजदेखि शिक्षा क्षेत्रमा अनिश्चितकालीन आम हडताल घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघले विज्ञप्ति जारी गर्दै चैत 25 गतेदेखि देशभरका सबै विद्यालयहरू बन्द गर्ने गरी शिक्षक कर्मचारीलाई काठमाडौँको शैक्षिक सडक आन्दोलनमा अनिवार्य सहभागी हुन आग्रह गरेको हो। यसैगरी हडताल अवधिभर उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन पनि शिक्षकहरूलाई निर्देशन दिएको छ। आन्दोलनप्रति एकबद्धता जनाउन विद्यार्थी, अभिभावक लगायत सबै शैक्षिक सरोकार पक्षसँग पनि आग्रह गरिएको छ। राजधानी केन्द्रित आन्दोलनको क्रममा शिक्षकहरूले आइतबार विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै सिटी जुलुस निकालेका थिए भने आन्दोलनलाई छैठौं दिन मौन जुलुस निकालेका छन्। जुलुस बिहान 11 बजे माइतीघर मण्डलाबाट सुरु भएको थियो। गुणस्तरीय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छन्। अब आर्थिक समाचार। अब सहकारीहरूले पनि वाणिज्य बैंकहरू सरहको नियमहरू पालन गर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले सहकारी व्यवस्थापनका लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाका लागि निर्देशन तथा मापदण्ड 2081 जारी गर्दै बैंकहरूकै जस्तो नियम कार्यान्वयनमा ल्याएको हो। यस्तै सहकारीले अब जोखिम भारती सम्पत्तिको न्यूनतम प्राथमिक पुँजी अनुपात कायम गर्नुपर्ने व्यवस्था गरेको छ। निर्देशनले 25 करोड माथिको कारोबार गर्ने सहकारीले न्यूनतम प्राथमिक पुँजी अनुपातको अतिरिक्त पूरक पुँजी समेत मापन गरी कुल जोखिम भारती सम्पत्तिको न्यूनतम 8% पुँजी कोष तथा अनुपात कायम गर्नुपर्ने व्यवस्था गरेको छ। अब निर्देशन लागू भएको 3 महिनाभित्र उक्त पुँजी कोष र पुँजी अनुपात नपुग भएका खण्डमा त्यस्ता संस्थाहरूले 2083 असार मसान्तसम्म काम गरिसक्ने कार्ययोजना पेश गरिसक्नुपर्नेछ। यसअनुसार बैंकहरू जसरी सहकारीले कुल निक्षेपको 90% मात्र कर्जा प्रवाह गर्नुपर्ने तथा कर्जा वर्गीकरण गरेर 100% सम्म नोक्सानी व्यवस्था गर्नुपर्ने र सोही अनुसारको कर्जा नोक्सानी व्यवस्थापन अनिवार्य गर्नुपर्ने व्यवस्था गरेको छ। सहकारीहरूले सक्रिय ऋण र निष्क्रिय ऋणमा वर्गीकरण गर्दै निष्क्रिय ऋणमा कमसल, शंकास्पद र खराब कर्जा छुट्याउनु पर्नेछ। सक्रिय कर्जामा सहकारीले पनि अब 1% कर्जा नोक्सानी व्यवस्थापन गर्नुपर्नेछ भने निष्क्रियको हकमा 1% देखि 100% सम्मको नोक्सानी व्यवस्थापन गर्नुपर्नेछ। 3 देखि 6 महिनासम्म भाका नागेका ऋणलाई कमसल ऋणमा राख्दै 25% कर्जा नोक्सानी व्यवस्थापन गर्नुपर्नेछ। त्यसैगरी 6 महिनादेखि 12 महिनासम्म भाका नागेका कर्जालाई भने शंकास्पद ऋणमा वर्गीकरण गरेर सोको 50% कर्जा नोक्सानी व्यवस्थापन गर्नुपर्ने छ। निर्देशनले 12 महिनाभन्दा बढी भाका नागेका ऋणहरूलाई भने खराब कर्जामा वर्गीकरण गर्दै 100% सम्म कर्जा नोक्सानी व्यवस्थापन गर्नुपर्नेछ। निर्देशन अनुसार सहकारीको ऋण प्रवाहलाई पनि लगाम लगाइएको छ। जसअनुसार अब सहकारीको प्रति सदस्य प्राथमिक पुँजीको अधिकतम 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न पाउने छैनन्। त्यस्तै बचतकर्तालाई पनि सोको बचतको 5 गुणा वा बढीमा 5 लाख भन्दा बढी रकम ऋण दिने पाउने छैनन्। सहकारीको बचतको 5 गुणा वा 5 लाखसम्मको ऋण लिन पाउने व्यवस्था गरे पनि राष्ट्र बैंकले निक्षेप संकलनमा कडाई गरेको छ। संस्थाको कार्यक्षेत्र अनुसार एक जिल्ला कार्यक्षेत्र भएका सहकारीले कम्तीमा 10 लाख, एक भन्दा बढीको हकमा 25 लाख र एक प्रदेश भन्दा बढीको हकमा 50 लाखसम्म मात्रै निक्षेप संकलन गर्न पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले निक्षेपलाई सीमामा ल्याएर कर्जा समेत सोही अनुसार प्रवाह गर्नुपर्ने व्यवस्था गरेको हो। कर्जा असुलीमा समस्या देखिएपछि धमाधम समस्याग्रस्त बन्न थालेपछि राष्ट्र बैंकले कर्जा नोक्सानी व्यवस्थापनलाई अनिवार्य गर्दै निक्षेपलाई पनि सीमा तोकिदिएको हो। यस्तै निक्षेप राख्दै निक्षेपकर्ता तथा सदस्यले 10 लाख भन्दा बढी रुपियाँ बचत गर्दा अनिवार्य स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ। त्यस्तै संस्था विगत 3 वर्षदेखि निरन्तर खुद नाफामा सञ्चालनमा रहेको, सिंचित नोक्सानी नरहेको र न्यूनतम पुँजी कोष कायम रहेको व्यवस्थामा प्राथमिक पुँजीको बढीमा 25% वा जगेरा कोषको बढीमा 50% सम्म हुन आउने रकम बराबरको घर, जग्गा, भवन, कार्यालय प्रयोजनका लागि प्रतिस्पर्धात्मक विधिबाट पारदर्शी रूपमा खरिद निर्माण गर्न सक्ने व्यवस्था गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा निर्यात गर्ने सामानहरूमा लगाइएका भन्सार शुल्क कम गर्न विश्व समुदायलाई हतार भएको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। यसबारे 50 भन्दा धेरै देशले आफूसँग वार्ता गर्न खोजेका उहाँको भनाइ छ। राष्ट्रपति ट्रम्पको कठोर कर नीतिका कारण बजार सुस्त हुने भन्दै विभिन्न देशले यसबारे वार्ता गर्न चाहेको व्हाइट हाउसले जनाएको छ। तर आफ्ना नीतिहरू कहिल्यै परिवर्तन नहुने भन्दै भन्सार शुल्क अझ बढाउँदै जानेतर्फ ट्रम्प अडिग रहनु भएको बीबीसीले जनाएको छ। व्हाइट हाउस राष्ट्रिय आर्थिक परिषदका प्रमुख केभिन ह्यानसेटले पहिला भन्दा बढी मूल्य बढे पनि भन्सार शुल्क भने ठूलो मूल्य वृद्धि नगर्ने कुरामा जोड दिनुभएको छ। केही देशले प्रतिशोध स्वरूप करको बदला कर नीति अवलम्बन गरेकोमा पनि ट्रम्प प्रशासनले चेतावनी दिँदै आएको छ। अमेरिकामा उत्पादनहरू बेच्ने विश्वभरका देशहरूले अमेरिकालाई ठगिरहेको आरोप लगाउँदै ट्रम्पले लामो समयदेखि यो गलत अभ्यास सुधार्नुपर्ने माध्यमका रूपमा भन्सार शुल्कलाई हेरिएको दावी गर्नुभएको छ। तर धेरै अर्थशास्त्रीले भन्सार शुल्क वृद्धिको असरका रूपमा उपभोक्ताहरूले पनि मूल्य वृद्धिको सामना गर्नुपर्ने बताइरहेका छन्। यस्तै व्यापार र उत्पादन सम्बन्धी अनिश्चितताले विश्व बजारमा अन्यलता छाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागू गरेको नयाँ कर नीतिले एसियाली शेयर बजारमा धक्का पुगेको छ। ट्रम्पले गएको हप्ता घोषणा गरेको रिएस्प्रोकल ट्राफिक नाम दिएको नयाँ कर नीतिले एसियाका धेरैजसो ठूला बैंक, वित्तीय संस्था तथा उद्योगहरूको शेयर मूल्यमा गिरावट आएको हो। जापानको शेयर बजार 6.43% झरेको छ। त्यस्तै हङकङको शेयर बजार 9.8, चीनको 6.6 तथा अस्ट्रेलियाको 4.5% ओह्रालो लागेको बीबीसीले जनाएको छ। त्यस्तै दक्षिण कोरियाको शेयर बजार 4.4, ताइवानको शेयर बजार 9.6 तथा सिंगापुरको 7.1% ओह्रालो लागेको छ। शेयर बजार धेरै अङ्कले झर्न थालेपछि आफ्ना उत्पादन विश्व बजारमा निर्यात गर्दै आएको एसियाली देशका मोटर उत्पादक तथा अन्य कम्पनी घाटातर्फ लागेका छन्। तर अमेरिकी राष्ट्रपति ट्रम्पले भने आफ्नो कर नीतिले विश्वव्यापी प्रभाव परेको भन्दै मित्र राष्ट्रहरू आफ्नो कर नीतिमा मिलेर काम गर्न आतुर रहेको दावी गरिरहनु भएको छ। उहाँले नयाँ कर नीतिले अमेरिकी नाफातर्फ गइरहेकोले यसलाई सकारात्मक परिवर्तन मान्नुपर्ने बताउनु भएको छ। अब खेलकुद समाचार।
बर्दियाको ठाकुर बाबा नगरपालिका 2 रानीपुरको खोखो कबड हलमा हिजोदेखि खोखो खेलको लीग प्रतियोगिता सुरु भएको छ। हिजो पहिलो दिन भएको खोखो खेलको पहिलो खेलमा 11 अङ्क बढी ल्याएर नेचर नेस्ट टाइगर्स ठाकुर बाबा अग्रस्थानमा रहेको छ। संघका अनुसार खोखो लिग 2081 ड्रिम खोखो खेलमा 5वटा टोली सहभागी हुँदैछन्। प्रतियोगितामा daily construction, Rhinos, nature nest tigers, Vikas Premi black buck, Sudurpashchim kings र कञ्चन गढहवा रोयल्सले प्रतिस्पर्धा गर्ने प्रतियोगिताका संयोजक खगेन्द्र शाहीले जानकारी दिनुभयो। टोलीमा अन्तर्राष्ट्रिय 1, राष्ट्रिय 2, प्रदेश स्तरीय 3 र जिल्ला स्तरीय 6 जना गरी 12 जना खेलाडी सहभागी हुनेछन्। खोखो लीग प्रतियोगिता यही चैत 28 गतेसम्म चल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।